साथै नमस्ते यहाँहरू सम्पूर्णलाई, म हजुरका साथी रितिका राई फेरि पनि ब्रेड अफ लाइफ कार्यक्रम लिएर प्रस्तुत भइसकेको छु। आज चाहिँ हाम्रो साथमा परमेश्वरको छोरी हुनुहुन्छ, उहाँको केही जीवन गवाईहरूको बारेमा केही कुराकानी गर्न गइरहेको छौँ। सो तपाईँहरू पनि लास्टसम्म हेरिकन आशिषित हुनुहोला। हुन्छ, हजुरलाई चाहिँ मसी, हजुरलाई धेरै धेरै स्वागत छ टिएनसी मिडियामा।
नमस्ते। धन्यवाद।
अनि हजुरको थोरै परिचय भन्नुहोस् न है फर्स्ट।
जय मसीह। मेरो नाम चाहिँ सन्जु तामाङ। मेरो घर चाहिँ नेपालमा सिन्धुपाल्चोक। अनि मेरो चर्चको नाम चाहिँ काठमाडौँको कलातीर्थको न्यू जेरुसलेम चर्च नेपाल हो।
अनि हजुर जापान आउनुभएको चाहिँ कति वर्ष जति भयो त?
ए, म जापान आएको चाहिँ अब यो अप्रिलमा 3 वर्ष हुन्छ।
ए हजुर। अनि अहिले जापानमा बस्दै गर्दाखेरि कस्तो सिचुएसनहरू कस्तो छ, पढाइ पनि प्लस अनि कामहरू पनि गर्नुहुँदैछ, के कस्तो छ त अहिले?
अहिले त सबै ठिक छ भनौँ, अहिले त राम्रै भइरहेछ।
राम्रै गर्नुहुँदैछ। अनि सेवा समितिहरू गर्नुहुँदैछ?
गरिरहेको छु। त्यही आइतबारको मात्रै आउँछु, अरू दिन त काममै हुन्छ, घरको काम गरेर
अनि फर्स्ट अफ अल आजको कुरा चाहिँ के हो भने तपाईँ जापानमा आउनुभयो, यो अर्काको देशमा बस्दै गर्दाखेरि पढाइहरू कामहरू गर्दै गर्दा कुनै तपाईँलाई गाह्रो समय, कुनै त्यस्तो सिचुएसनहरू भोगेको दुःखको कुराहरू तपाईँको लाइफमा केही त्यस्तो कुराहरू छ?
त्यस्तो त धेरै छ।
केही भन्न मिल्छ भने भनिहाल्नुहोस् थोरै।
हजुर, मिल्छ। सुरुमा जापान आउँदा चाहिँ अब के अरे, हामीलाई त अब चाहिने भनेको सेवा सङ्गति चाहिने थियो नि त सुरुमा। अनि त्यसपछि सुरुमा आएँ, अनि आएपछि चाहिँ अब त्यो सेवा सङ्गतिहरू केही पनि थिएन कि त्यता। म चाहिँ सिजौकामा थिएँ पहिला चाहिँ, अहिले चाहिँ म योकामा बस्छु। अनि त्यतिखेर चाहिँ अब त्यो सेवा सङ्गतिहरू नपाएर चाहिँ प्रभुबाट चाहिँ एकदम टाढा भएको जस्तो फिल चाहिँ हुन्छ। त्यही भएर सेवा सङ्गति चाहिँ चाहिन्छ। अनि अरू अरू म चाहिँ जापान आएर चाहिँ म बिरामी भएको थिएँ कि जापान आएको कति 4 महिना भएको थियो। अनि रेगुलर काम पनि थियो। अनि मलाई खोकी लाग्यो, खोकी लागेर अनि एकदम गाह्रो भयो, एकदम बिरामी भयो। दिन प्रतिदिन बिरामी बढ्दै बढ्दै गयो। आज ठिक हुन्छ हुँदैन, भोलि ठिक हुन्छ हुँदैन। अनि एकदम लास्ट अवस्थामै पुग्यो भनौँ न। सायद 1 महिना जति ढिलो भएको भए चाहिँ अलि उयो हुन्थ्यो, अलिक गाह्रै हुन्थ्यो। अनि छिटै नै मेरो रोग चाहिँ थाहा पायो। मलाई चाहिँ अब खोकी लाग्ने अनि त्यो खाकार त्यो जमेको जस्तो हुने, त्यो खाकार जमेको जस्तो, अनि एकदम गाह्रो हुने, ज्वरो आउने, दिनकै दिनकै ज्वरो आउने, अहिले औषधि खायो हरायो एकछिन। अनि त्यसपछि त अझ बढ्दैछ बढ्दैछ, अनि एकदम गाह्रो भयो। अनि एक रात चाहिँ के थियो भने, एक रातमा त धेरै रातहरू थिए, सबै साथीहरू काममा, म एक्लै हुन्थेँ नि त, एक्लै हुन्थेँ। अनि एक्लै अब सुतिरहेको हुन्थेँ, अनि गाह्रो भइरहेको हुन्थ्यो, दुखिरहेको, त्यो ज्यानहरू दुखिरहेको, अनि ज्वरोले छोड्दै नछोड्ने, ज्वरो चाहिँ आइराख्ने। अनि ज्वरोले गर्दा चाहिँ अनि यसो उठेर हेर्छु कोही पनि छैन कि वरिपरि। वरिपरि कोही नदेख्दा अनि आफैले बाइबल समात्थेँ। अनि बाइबल अलिअलि पढ्न खोजेँ, त्यो बाइबल पढ्न नसक्ने कि, अनि बाइबल पनि पढ्न नसक्ने, तर पनि मैले च्यापेर सुत्थेँ। अनि त्यही त आज ठिक हुन्छ हुँदैन। अनि पछि मैले काकुमा भनेँ, अनि काकुको चेन्जहरू पनि एकदम राम्रो बन्नुभयो कि मेरो चाहिँ। म चाहिँ गएको सिजौ गएको ग्रान्डियल ग्लोबल एकाडेमी भन्ने गएको चाहिँ एकदम राम्रो मेरो लागि चाहिँ एकदम। अनि गएकोमा गएर भनेँ, अनि गएकोको सेन्सेले चाहिँ भने अब कति 2-3 पटकसम्म मलाई चेक गर्न लग्यो। त्यो 3 पटकसम्म चेक गर्न लग्दा पनि खालि कोरोना चेक गर्ने, कोरोना पोजिटिभ आएन, नेगेटिभ आयो। अनि कोरोना होइन भनेर अनि ज्वरो आएको भएर उहाँहरूले चाहिँ कोरोना होला भनेर कोरोना चेक गर्न लाउनु भयो। लगभग 4 चोटिसम्म होला त्यो चेक गर्यो। अनि लास्टमा केही भएन, मलाई झन् झन् च्याप्यो, लास्टमा खोक्छु खोक्छु त्यो के हराउँदै हराउँदैन, दिनकै हराउँदै हराउँदैन, जति गर्छु औषधि ल्याएर हुन्छ, चाबराउने औषधि ल्यायो खायो, केही भएन। अनि फेरि पछि अनि सेन्सेले भन्नुभयो के अरे अब तिमीलाई ठुलै हस्पिटल लग्छु, धेरै पैसा लाग्छ, अनि तिमीले तिर्न सक्छौ भन्यो मलाई। अनि अँ म सक्छु, म जस्तो सुकै हस्पिटलमा लानु, मलाई चेक चाहिँ गराइदिनु भने मैले। त्यति मलाई लास्टै गाह्रो भइसकेको थियो। अनि काममा पनि।
जान नसक्ने, काम पनि हुन्थ्यो, अनि काममा पनि गयो, राति 12 बजी फर्किने, म नाइट काम गर्थेँ। अनि नाइट काम गर्थेँ अनि धेरै गाह्रो भएको थियो। अनि कामबाट पनि फर्किने आउने त्यस्तो भयो, काम पनि गर्न सकेन, काम पनि छोडेँ। अनि काम छोडिसकेपछि अनि पछि मलाई हस्पिटल लानुभयो। मलाई त्यतिखेर पनि निहोङ्गो पनि अब भर्खर चार महिना भएको, N5सम्म त मलाई आउँथ्यो।
सुरु सुरुमा त।
त्यसपछि मैले बुझ्ने जति चाहिँ आउँथ्यो मलाई, अनि तर पनि मैले आफूले भन्न खोजेको कुरा भन्नु नसकेर अब नेपालबाट ल्याउनु भएको सेन्सेलाई फोन गरेर अनि सबैले भनेर अनि उ गरेँ। अनि त्यसपछि सबै ट्रान्सलेटर भन्नुभयो। अनि मलाई चाहिँ पैसा धेरै लाग्छ, तिमीले दिन सक्छौ भन्ने मलाई काकाले। अनि घरबाट पनि फोन गर्नुभयो, घरमा पनि मैले 4 महिना 5 महिना त्यो बिरामी भएर लास्ट एउटै पुगेपछि मात्रै भनेको कि, किनकि त्यो चिन्ता गर्नुहुन्छ भनेर म चाहिँ आज ठिक हुन्छ भोलि ठिक हुन्छ भन्ने सोचिरहेको थिएँ।
त्यो त पक्का।
अनि ठिकै भएन, ठिकै भएन। लास्टमा मेरो साथीले सन्चो बिरामी छ भनिदिएछ घरमा।
हजुर।
अनि त्यसपछि चाहिँ मैले सबै भनिदिएँ। अनि मलाई हस्पिटल लानुभयो। अनि धेरै पैसा लाग्छ भनेपछि म आत्तिएँ कि मैले लागेको थियो मलाई 1-2 लाख त चाहिन्छ होला भन्ने सोचेँ। अनि मसँग 50,000 रुपियाँ थियो आफूसँगै, अनि त्यो चाहिँ मैले बोकेर हिँडेँ। अनि हस्पिटल गएँ, तर हस्पिटलमा पनि मेरो होल बडी चेकअप गराएँ, जम्मा 19,000 मात्र गयो कि त्यही ठुलो कुरा भयो मेरो लागि चाहिँ। म
महिना भनेपछि
एकदम त्यो खुसी भएँ। अनि मैले पैसा तिरेँ अनि आएँ। अनि मलाई खासमा चाहिँ के रोग देखायो भने
के भएको रहेछ?
टिबी भएको रहेछ। अनि तपाईँले चाहिँ यस्तो टिबीको लक्षण देखायो।
ए
अनि त्यसपछि मैले गएको पनि छुट्टी, काम पनि छोडेँ, अनि सुतेर बसेँ। अनि अब एक हप्तापछि चाहिँ त्यो उसको रिजल्ट आउँथ्यो कि जुन होल बडी चेकअपको, अनि लक्षण चाहिँ त्यही देखाएको छ, त्यही भएर गएको पनि नजानु, किनकि त्यो चाहिँ सरुवा रोग रे भन्ने चाहिँ सबैले त्यो दिमागमा रहेछ।
हजुर।
अनि मलाई पनि त्यस्तै लाग्यो। अनि म अनलाइन क्लास लिएँ, म घरमै बसेँ। अनि त्यहाँको एक हप्तापछि त्यही प्रुफ भयो कि टिबी भएको रहेछ।
रहेछ।
अनि म एक महिनाको भित्रमा कति म 47 48 हुने केजी मान्छे 35 केजी भएको कि एक महिनाभित्रमा त्यस्तो भयो।
घटेर? ए
अनि त्यो एकदम त्यो उठ्न नि नसक्ने, अनि एकदम गाह्रै भएको थियो।
धेरै प्रेसर नै भयो होला।
अनि त्यसपछि मलाई हस्पिटल भर्ना गर्नुपर्छ भने, अनि हुन्छ भने। अनि के भन्नुभयो भने हस्पिटलमा अब तिमी 3 महिनासम्म चाहिँ त्यहाँ बस्नुपर्छ भने, 3 महिनासम्म त्यहाँ बसेर अनि त्यसपछि त्यहाँ बसेर अनि त्यहाँ बसेपछि मात्रै ठिक हुन्छ, किनकि यो सरुवा रोग हो, अब अरूसँग घुलमिल भने मिल्दैन। अनि त्यही भएर अनि तर अनि एउटा लक्कीको कुरा चाहिँ के हो भने अब टिबी रोगको लागि चाहिँ जहाँ पनि फ्रीमा उपचार हुँदो रहेछ कि,
ए वाउ।
फ्रीमा उपचार हुँदो रहेछ। अनि त्यसपछि मेरो खाने बस्ने चाहिँ पैसा मैले त्यो पनि तिरेन, पछि आएर गएकोले मलाई बिल दियो, त्यो चाहिँ पछि अहिले।
ए
अनि त्यसपछि म त्यो हस्पिटलमा पुगेपछिको कुरा त झन्
कस्तो भयो जापानको बसाइ हस्पिटलको कस्तो भयो त्यो?
एकदम हस्पिटलको चाहिँ एकदम राम्रो छ जापानको, एकदम त्यो सिस्टमहरू हुन्छ नि, त्यो केयर गर्नेहरूदेखि लिएर सबै। अनि अब त्यो हस्पिटल पुगिसकेपछि पनि एकदम गाह्रो कि त्यो मलाई त्यो प्रोटिनहरू हुन्छ, पानीहरू हुन्छ, सबै यहाँ त्यो के सालुन पानीबाट हाल्नुपर्ने कि, अनि सालुन पानीबाट हाल्नुपर्ने, एकदम गाह्रो भएको थियो।
सिलिन्डरबाट होला होइन?
अनि धेरै गाह्रो थियो। अनि मैले एउटै कुरा मात्र सम्झिन्थेँ कि अब यहाँ चाहिँ मेरो फ्यामिली भएको भए भन्ने चाहिँ लाग्थ्यो कि मलाई, किनकि अब त्यो साथीहरूले हेरेन भन्ने कुरा चाहिँ मलाई मनमा केही पनि छैन कि, साथीहरूले हेरेन, साथीहरू यस्तो काममा गयो, सबैजना बिजी हुन्छ, आफ्नो दुःख हुन्छ, आफ्नो कष्ट हुन्छ सबैजनाको।
किनकि यहाँ सबैजना बिजी नै हुन्छ नि त।
अनि त्यही भएर मैले कसैले केही पनि भनेन। अनि त्यसपछि त्यो हस्पिटलमा जहिले जहिले राति राति नरोको भन्ने दिन छैन कि म, त्यो रातितिर म यस्तो हुने कि एकदम दुख्ने कि, त्यो ज्यानहरू हुन्छ नि, अब टाउको मात्र दुख्यो पो, त्यो ज्वरो मात्र आयो पो, सबै दुख्ने। अनि एक दिन चाहिँ के भएको थियो भने म कामेँ कि त्यहाँ यति जोडले कामेँ कि त्यो,
हस्पिटलमा?
अनि आफूले त्यो म कमजोरी भएर रहेछ कि। अनि मैले त्यहाँनिर कामेर गर्नै नसकेँ कि,
त्यो कन्ट्रोल गर्छ नि आफूले, कति मनले कन्ट्रोल गरेँ। अनि मैले प्रभु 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 मलाई चाहिँ भनेर म कति प्रार्थना गरेँ, मैले कति प्रार्थना गरेँ। अनि म धेरै धेरै कामेको थिएँ, ज्यानहरू सबै कामेर यतिको लगलग कामेँ कि त्यो खुट्टादेखि लिएर यहाँसम्मै। अनि कन्ट्रोलै भएन, कन्ट्रोलै भएन। अनि त्यहाँ एउटा नर्स त्यो आफू सुतिरहेको हुन्छ नि, फेरि पनि फेरि एक्लै है, त्यो छुट्टा छुट्टै रुममा राख्ने, त्यो छुट्टै छुट्टै रुममा राख्थ्यो। अनि त्यो जुन वरिपरिको त्यो वातावरणले म रुन्थेँ कि धेरै, किनकि एक्लै थिएँ नि त म।
कस्तो हुन्थ्यो वातावरण?
अनि तर पनि त्यहाँको नर्सहरूले चाहिँ जे परे पनि हामीलाई बोलाऊ, केही पनि नमान, किनकि जापानको हस्पिटल यस्तो छ कि तिमी चिन्तै लिनु पर्दैन, तिमीलाई के अरे त्यो सर्भिसहरू हुन्छ नि, चिन्ता लिनु पर्दैन, एकदम विकसित देश हो, तिमी चिन्ता नगर, जति हुन्छ जस्तो गाह्रो हुन्छ। त्यो एउटा बेल हुन्थ्यो कि त्यहाँ चाहिँ, त्यो सुतिरहेको बेडको माथि, अनि त्यो बेल हुन्थ्यो। अनि त्यो बेल बजाऊ भन्थ्यो। मैले राति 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 त 12 बजे 3 बजे त्यस्तै मलाई गाह्रो भयो भने मैले बोलाउँथेँ कि। अनि अब औषधिहरू त लगभग कति मैले बिहान बेलुका गर्दा 10-12वटा आइटम थियो कि, त्यति धेरै खान्थेँ मैले। अनि त्यो पछि मैले 9 महिनासम्म त्यो औषधि खाएँ, रेगुलर रेगुलर खाएँ। अनि मैले अनि हुन त त्यो जापानमा आएपछि चाहिँ एकदम गाह्रो छ नि त, तर हामीले चाहिँ अब तर त्यो अब त्यो दुःख जस्तो सुकै दुःख भए पनि अब प्रभुलाई चाहिँ मैले प्रभुमा चाहिँ जहिले आनन्द गर्थेँ कि मनमा, म जस्तो सुकै होस् मलाई भन्थ्यो 3 महिनासम्म तिमी हस्पिटल बस्नुपर्छ भने, अनि लगभग म 1.5 महिनामा ठिक भएँ। 1.5 महिनामा ठिक भएर अनि मैले काम पनि नगरेको, काम पनि गर्थेन, अनि काम नगरेको लगभग 7 महिनासम्म गरेन, 7-8 महिनासम्म गरेन होला। त्यो भित्रमा पनि मलाई पैसा पुगेछ कि, त्यही म अचम्मको कुरा, त्यही म आशिषित छु कि एकदम धेरै। मैले प्रभुसँग प्रार्थना गर्थेँ, मलाई जस्तो सुकै अवस्थामा भए पनि म चाहिँ एकदम आनन्दित रूपमा बस्थेँ कि मन चाहिँ आनन्द, मेरो प्रभु छँदैछ नि, मेरो प्रभु हुनुहुन्छ, मलाई के हुन्छ र, मलाई अहिले पो ठिक हुँदैन, भोलि त ठिक हुन्छ, भोलि त ठिक हुन्छ भन्दै हिँड्थेँ कि म एक्लै पनि। अब जापानको ठाउँमा त एक्लै हो, जस्तो गरे पनि आफू एक्लै हुने हो। अनि त्यसपछि काम पनि थिएन, त्यो हस्पिटलबाट 1.5 महिनामा चाहिँ म फर्केँ। 1.5 महिनामा फर्केर अनि काम पनि थिएन, अनि काम पनि नगर भन्ने हस्पिटलबाट, लगभग हस्पिटल जानुभन्दा 2 महिना अगाडि काम छोडेको थिएँ। अनि काम छोडेर अनि मलाई लाग्थ्यो मलाई पैसै पुग्दैन होला, मैले के गर्ने अब, म कसरी चाहिँ के गर्ने भन्ने भयो। अनि त्यसपछि अनि काम पनि छैन, 7 महिनासम्म काम नभएको, 8 महिनासम्म लगभग त्यतिसम्म काम नगरे पनि अनि त्यो कसरी पुग्यो भनेर म अनि पछि सोचेँ कि मैले, पछि म एकदम ठिक भइसकेपछि, ठिक भयो भन्ने आएपछि मैले सोचेँ मलाई चाहिँ कसरी पुग्यो त यस्तो भने। अनि म चाहिँ आफूले आफूले चाहिँ एकदम आशिषित ठान्छु कि नेपालको हुँदादेखि नै कि प्रभुमा चाहिँ म एकदम आशिषित छु है, मलाई चाहिँ के पनि हुँदैन, दुःखको बेला त आइहाल्छ, जसरी पनि आउँछ जान्छ, त्यो त हुन्छ नै। अनि त्यसपछि अनि म प्रभुमा आनन्दित गर्दै म एकदम रमाउँदै मैले बाइबल, त्यो बिरामी अवस्थामा बाइबल पढ्न नसक्थ्यो, त्यो हेर्ने त के हो एकदम दुब्लाएर त्यो के त्यही त एक महिना कि अलि एक महिना मात्रै त्यो चेक गर्न अनि औषधि खानु ढिलो भएको भए सायद त्यस अब त्यो कुन रोग भएको भन्ने थाहा नपाएको भए चाहिँ सायद म हुन्थेन होला अहिले भन्छु।
एनर्जी नभएको।
अनि म एकदम त्यही कुरामा चाहिँ म आशिषित छु कि मलाई चाहिँ प्रभुले यस्तो अवस्थामाबाट पनि बचाउनु भयो अनि मलाई यहाँसम्म ल्याउनु भयो, त्यसमा म एकदम आशिषित छु। अनि अर्को कुरो पैसाको कुरामा, पैसाको मलाई कसरी पुग्यो त्यत्रो महिना के म अचम्मै लाग्यो। ठ्याक्क गएको फी तिर्ने बेलामा गएको फी चाहिँ अलि धेरै नै थियो, त्यति बेला मात्रै घरबाट खोज्नु पऱ्यो कि। घरबाट चाहिँ के भन्नुहुन्थ्यो भने पैसा छैन भने भन, अनि जताबाट भए पनि मिल्ने कि मलाई, जताबाट भए पनि मिल्यो, त्यो पनि अरूलाई मागेर होइन कि जताबाट त्यो अचम्म तरिकाले मिल्यो। अनि त्यसपछि मैले गएकोबाट गएको फी पनि त्यो अब ह्यान्ड क्यास काम भन्ने हो भने त त्यो काममा चाहिँ म एकचोटि नाचुयाचुमा रेगुलर गएको थिएँ कि, रेगुलर गएर अनि त्यो म औषधि खाँदै जान्थेँ। औषधि खाएपछि त्यो एनर्जी त आउने फेरि त्यो आफूले कमजोर फिल चाहिँ नहुने, अनि औषधि खाने जाने अनि खानासाना जुस सुस खाएर जान्थेँ। अनि म त्यो नाचुयाचुमा रेगुलर काम गरेँ, मैले काम गरेँ। अनि त्यसपछि आएको पैसाले अनि घरबाट पठाएको पैसाले गएको फी तिरेँ। त्यसपछि चाहिँ अनि
त्यो हस्पिटलबाट पनि काम गर, अब ठिक हुन्छ, अरूसँग घुलमिल हुन पाउँछ तिमीले भने। अनि त्यसपछि मैले गरेँ, अनि काम पनि खोजेँ, अनि काम गर्न थालेँ, अनि त्यसपछि सबै राम्रै भयो। त्यही।
अनि तपाईँ यसरी जापानमा यसरी समस्याहरू भोग्दै गर्दाखेरि, यसरी परिस्थितिमा डुब्दै गर्दाखेरि प्रभुमा स्थिर रहिकन अघि प्रभुमा भरोसा राखेर अघि बढ्नुभयो अनि तपाईँ सबै कुरा राम्रो हुँदै गयो। अनि यसरी नै जापानमा जति पनि हामी नयाँ स्टुडेन्टहरू बसेको हुन्छौँ या हामी क्रिस्चियनहरू पनि कतिजना हुन्छौँ, सेवा सङ्गति टाढादेखि टाढा हुन्छौँ अनि कति धेरै यसरी नै समस्याहरूमा पुरै अल्झिरहेको हुन्छौँ, धेरै प्रब्लमहरूमा डुबिरहेको हुन्छौँ। अनि उहाँहरूको लागि पनि केही सन्देश तपाईँले भनिदिन सक्नुहुन्छ थोरै?
अब त्यो दुःख कष्ट भनेर आइहाल्छ। त्यसपछि अनि सबैलाई चाहिँ म के भन्न चाहन्छु भने प्रभुमा चाहिँ जस्तो सुकै दुःख कष्ट आए पनि स्थिर रहनु, प्रभुले चाहिँ एकदम उद्धार दिनुहुन्छ। त्यो भनिन्छ नि के अरे प्रभुको एकचोटि मैले मेरो पास्टर बाबा, मेरो म्यान अफ गड हुनुहुन्छ नेपालमा, उहाँले विश्राम ग्रेस मेरो म्यान अफ गड हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो सुरु नराम्रो भयो भने अन्त्य चाहिँ असल हुन्छ अरे कि राम्रो हुन्छ अरे कि। अनि त्यही भएर मेरो चाहिँ त्यही भयो, मेरो सुरुवात एकदम कठिनबाट भयो, अहिले अन्त्य चाहिँ एकदम राम्रो ठाउँमा भयो। अनि त्यही भएर सङ्गतिमा चाहिँ सङ्गति चाहिँ नछोड्नु भन्छु जवानहरूलाई, त्यही भन्छु। अनि प्रभुमा आशा राख्न, प्रभुमा भरोसा राख्न, प्रभुमा आनन्द गर्न चाहिँ कहिल्यै पनि नछोड्नु तपाईँहरू जवानहरूलाई चाहिँ म भन्न चाहन्छु। किनकि जवान अवस्थामै अलिक धेरै त्यो के त्यो अब माइन्डमा के के कुराहरू आउने एकदम त्यो के अब प्रभुबाट पनि त्यही मान्छेहरू चाहिँ त्यो के सांसारिक कुराहरूमा चाहिँ अलि अल्झिने कुराहरू हुन्छ, त्यसरी चाहिँ नअल्झिनु, जस्तो सुकै अवस्था आए पनि प्रभुमा अगाडि बढ्नु। अनि अब त्यो कामहरू त हुन्छ कि, तर काम भए पनि एक दिन, हप्ताको एक दिन चाहिँ जसरी पनि प्रभु त्यो सङ्गतिको लागि चाहिँ छुट्याउनु भन्छु म चाहिँ। अनि जापानको ठाउँ हो, अब गाह्रो त हुन्छ, तर टाइम चाहिँ छुट्याउनु भन्छु।
हुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हाम्रो परमेश्वरको छोरीको जीवन गवाही सुनेर साथ दिनुभयो। हामी पनि एकदम आशिषित भएको छौँ र तपाईँहरू पनि एकदम आशिषित हुनुभएको छ म आशा गर्दछु। भन्दै आज हामी TNC media bread of life कार्यक्रमलाई यहीँ अन्त्य गर्नेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छु पर फेरि करार सम्झौ मलाई। जब।